नमस्कार आदरणीय गुरुजन तथा गुरुआमाहरू, हजुरहरू जुन अहिले आफ्नो उचित माग लिएर नेपाल काठमाडौँको राजधानी यानि हाम्रो काठमाडौँमा यहाँहरू आन्दोलनमा हुनुहुन्छ र यहाँहरूको मागप्रति हामी किसानहरूको पनि ऐक्यबद्धता छ, समर्थन छ, यहाँहरूको माग पुरा हुन जाओस्। र मैले यसै विषयलाई लिएर एउटा सानो आफैले लेखेको कविता वाचन गर्न गइरहेको छु। अब यो कविताले यहाँहरूको आन्दोलनलाई मद्दत त पुर्याउन सक्छ सक्दैन, तर पनि मैले समुद्रमा एक औँजुली पानी थपे जस्तै होला, तर पनि वाचन गर्न गइरहेको छु, यहाँहरूले सुनिदिनु होला। आन्दोलनले सरकारको कानमा बतास गा छैन, आन्दोलनले सरकारको कानमा बतास गा छैन, आलेटाले सरकारलाई आन्दोलन नै थाहा छैन, आलेटाले सरकारलाई आन्दोलन नै थाहा छैन। आज 15औं दिनदेखि शिक्षक रोडमा आएको छ, काग कराइरहेको छ, पिना सुतै गएको छ। जति कराउ शिक्षक सरकारले मान्दैन, बरु गोली चलाउला माग पुर्याउन जान्दैन। शिक्षक तिम्रो मागलाई टेर पुच्छरैला छैन, शिक्षक तिम्रो मागलाई टेर पुच्छरैला छैन, सरकारको कान बाक्लो हावा पुग्नै पा छैन। बुद्धिजीवी गुरुजन देशका हुन् कर्णधार, शिक्षक अहिले निर्माण गर्छन् देशको पूर्वाधार। डाक्टर वकिल नेताजी कर्मचारी ठुला जन, शिक्षक अहिले निर्माण गरी सबै बनाउँछन्। रहरले शिक्षक रोडमा आज छैन, सरकारको कान बाक्लो हावा पुग्नै पा छैन। उखु किसान रोडमा कराई चिच्याइ मर्या थिए, त्यो बेला नि सरकारले माग अनसुन गर्या थिए। सोचेको छ सरकारले शिक्षक दुई दिन कराउँछन्, शिक्षक जान्छन् गाउँतिर आवाज त्यसै हराउँछन्। शिक्षक जति चिच्याउन् खोजी वास्ता भा छैन, सरकारको कान बाक्लो हावा पुग्नै पा छैन। शिक्षकको मागमा समर्थन छ साराको, नेपाल सरकार किन हो यो अटेरी पाराको। मन नदुखाउ शिक्षकको तिम्रो बुद्धि छ भने, सम्मानित नागरिक हुन् सरकार दुष्ट नबने। शिक्षा विधेयक बारेमा कुनै चासोला छैन, सरकारको कान बाक्लो हावा पुग्नै गा छैन। माग पुरा गरिदेऊ शिक्षक स्कुल आउने छन्, बालबालिका निरन्तर पाठ पढ्न पाउने छन्। अब आलटाल नगरे माग पुर्याइदेऊ हे सरकार, नत्र जनता सडकमा उत्रिएलान् होसियार। विद्यार्थीको समस्या सरकारलाई केही थाहा छैन, आन्दोलनले सरकारको कानमा बतास गा छैन, आन्दोलनले सरकारको कानमा बतास गा छैन। हवस् त, पुनः नमस्कार गरेँ। र मैले योभन्दा अगाडि पनि मेरो युट्युब च्यानल गोविन्दको गन्थन भन्नेमा धेरै पुरानै कविता हो मेरो, गुरुलाई समर्पण भन्ने चाहिँ यो सिन्धुली जिल्लाबाट प्रकाशन हुने शिक्षक आवाज तथा शिक्षक वाणी दुईटै पत्रिकाहरूमा आदरणीय गुरुहरूले मन पराएर प्रकाशन पनि गरिदिनु भएको थियो। त्यो पनि मैले गोविन्दको गन्थन भन्ने युट्युब च्यानलमा चाहिँ मैले त्यो पनि समावेश गरेको छु। आदरणीय गुरुहरूले त्यसलाई पनि एक नजर लगाइदिनु होला र हजुरहरूलाई अब मेरा कविताहरू मनपर्छन् भनेदेखि अब अलिकति लाइक र सब्सक्राइब गरेर अगाडि बढाइदिनु भयो भनेदेखि यहाँहरूप्रति म कृतार्थ हुने थिएँ। हवस् त, धन्यवाद, नमस्कार। यहाँहरूको आन्दोलन सफल होस् र यहाँहरूको जीवन सुखद होस्। आदरणीय गुरुहरू, यहाँहरूबाट विद्यार्थीहरूले सुशिक्षा प्राप्त गर्न सकुन्, विद्यार्थीको जीवन पनि धन्य बनोस्। हवस् त, धन्यवाद, नमस्कार।